हामी आफूलाई जहिले पनि अरू कसैसँग तुलना गरेर जीवन बर्बाद पार्ने गल्ती गर्छौँ। यो दुनियाँमा तपाईँ जस्तो नम्बर 1 कोही छैन। तपाईँ यो संसारको एकमात्र त्यस्तो मान्छे हुनुहुन्छ जसले यो जीवनको सुख लुट्न सक्छ, परम आनन्दको उपयोग गर्न सक्छ अनि जीवनलाई उल्लास अनि हर्षले भरिपूर्ण बनाउन सक्छ। तपाईँ अरू जस्तो कहिले हुन सक्नुहुन्न। तपाईँ भित्रको तपाईँलाई बुझ्न पनि अरू कसैले सक्दैन। तर तपाईँ फलानुसँग तुलना गरेर फलानुको जस्तो जीवन भइदिए भनेर आफूलाई पराई बनाउनुहुन्छ। आफूभित्रको असीम सुखलाई नदेखेर अरूमै भौतारिनुहुन्छ, जसले न तपाईँको खोज कहिले पूर्ण बन्छ न त तपाईँमा कुनै तृप्तिको अनुभव नै हुन्छ। एक समयको कुरा हो, एउटा कागलाई आफू यो दुनियाँकै सबैभन्दा दुःखी प्राणी भएको भान भएछ। अब काग आफ्नो रूप हेर्थ्यो, आफैलाई डरलाग्दो लाग्थ्यो। कालो रङले अशुभ अनि अन्धकारको प्रतीक आफू भएको ठान्थ्यो। जब ऊ आफ्नो स्वर सुन्थ्यो, आफैलाई अत्यन्तै कर्कश लागेको अनुभूत गर्थ्यो। कसैको घर नजिकै गएर केही शुभ समाचार सुनाउन खोजे पनि सबैले उसलाई ढुङ्गाले हानेर भगाउने गर्थे। न त आजसम्म कसैले मायाले घरमै लगेर पाले, न कसैले उसलाई कहीँ कतै राष्ट्रिय चरा नै माने। यसरी त्यो काग आफूलाई यो दुनियाँको सबैभन्दा दुःखी प्राणी भएको मान्न थाल्यो। उसले जङ्गलमा आफ्ना साथीभाइले आफ्नो कुरा पनि साझा गर्यो, तर कसैबाट पनि उसले सही समाधान पाउन सकेन। यतिकैमा जङ्गलमा एक साधु ध्यान गर्न आएको उसले थाहा पायो। अब त्यो काग तिनै तपस्वी कहाँ गएर आफ्नो सारा दुःखका बारेमा सुनाउन थाल्यो। उसको सबै कुरा सुनेपछि ती साधुले कागलाई भने, मैले तिम्रो सबै कुरा बुझेँ, तिमी के चाहन्छौ त? कागले भन्यो, महाराज, यदि हजुरले कृपा हुन्छ भने मलाई यो मानसरोवरमा विचरण गर्ने सेतो हाँस बनाइदिनुहोस्। देख्दै त्यस्तो सुन्दर हाँस यो मानसरोवरमा पौडिँदा त झन् कति मोहक लाग्छ। सबै मान्छे यसलाई देखेर मोहित हुन्छन्, यसको बखान गर्छन् अनि जीवनमा एकपटक भए पनि यसलाई हेर्नलाई आफ्नो अमूल्य समय मिलाएर आउने गर्छन्। त्यसैले महाराज, अब मलाई तपाईँले त्यो मानसरोवरमा विचरण गर्ने सेतो हाँस बनाइदिनु पर्यो। अब ती साधु बडो तपस्वी थिए। उनले आफ्नो तपोबलले त्यो कागलाई मानसरोवरमा रहने हाँस बनाइदिन पनि सक्थे। तर ती साधुले भने, म तिमीलाई त्यो हाँस बनाइदिउँला, तर पहिला त्यो हाँससँग गएर बुझ कि ऊ कतिको खुसी छ आफ्नो जीवनदेखि भनेर। कागले साधुको कुरा मान्यो अनि त्यो हाँस भए ठाउँमा पुग्यो। त्यहाँ पुग्ने बित्तिकै हाँसको तारिफ गर्दै उसले भन्यो, वारे मित्र, तिमी त कति भाग्यमानी, कस्तो राम्रो रूप तिम्रो, पौडी खेल्दा पनि क्या गजबको आउने, म त तिमीलाई देखेर सधैँ दङ्ग पर्छु। सायद म पनि तिमी जस्तै हाँस हुन पाएको भए म पनि कति भाग्यमानी हुन्थे होला। अब कागको त्यो कुरा सुनेर हाँसले भन्यो, के बोले भाइ यस्तो, म यो दुनियाँकै सुन्दर अनि सुखी प्राणी, यो कदापि हुन सक्दैन। म त खुल्ला आकाशमा पुरा पखेटा फिजाएर उड्न सक्छु। मलाई कसैले बकुल्ला जस्तै ठान्छन्। यस्तो पनि जिन्दगी, यस्तो पनि रङ, मान्छे भित्र शोकमा लगाउने जस्तो सेतो रङले म त दिक्क भएको छु। यो सुनेर कागले भन्यो, भनेपछि तिमी आफ्नो जिन्दगीमा खुसी छैनौ? हाँसले भन्यो, अह, कदापि खुसी छैन। यस्तो पनि जीवन हुन्छ? यही मानसरोवरमा पौडियो, जताततै पानी नै पानीमा जीवन बितेर जान्छ, यस्तो पनि जीवन। हाँसको कुरा सुनेर कागले भन्यो, त्यसो भए तिमी यो संसारको सुखी पंक्षी केलाई मान्छौ त? हाँसले भन्यो, यदि मैले चाहेर हुने भए त म सुगा बन्ने थिएँ, तर के गर्नु, आफूले चाहँदैमा कहाँ बन्न सकिँदो रहेछ र। हाँसको त्यो कुरा सुनेर कागले आफूले एक साधुलाई चिनेको अनि ती साधुले जे चाह्यो त्यही बनाउन सक्ने बतायो। अब त्यो काग र हाँस दुवै ती साधु भए ठाउँमा गए। ती दुवैलाई देखेर साधुले सोधे, दुवै परेसान देखिन्छौ त, के भयो तिमीहरूलाई? साधुको कुरा सुनेर कागले भन्यो, महाराज, म त आफूलाई दुःखी प्राणी मान्थे। मलाई लाग्थ्यो यो विशाल मानसरोवरमा बस्ने हाँस संसारकै सुखी प्राणी हो, अनि मैले यसलाई गएर आफू पनि त्यो मानसरोवरमा आनन्दित रहने हाँस बन्न पाए हुन्थ्यो भनेर उसलाई आफ्नो इच्छा बताएँ। तर यो हाँस त आफ्नो जीवन सुखी नभएको, आफ्नो जीवन बेकार भएको भन्छ। कागको कुरा सुनेर साधुले भने, त्यसो भए अब तिमीहरूलाई के बन्नु पर्यो त? हाँसले भन्यो, महाराज, यस्तो जिन्दगी पनि के जिन्दगी, म त त्यो सुगालाई हेर्छु त्यसै डाहा लागेर आउँछ। सुगा त पंक्षी पनि मान्छे जस्तै छ, मान्छेले जस्तै बोल्न सक्छ, रङ्गी चङ्गी रङले सारालाई लोभ्याउँछ, सहर बजार जङ्गल सारा संसारकै यात्रा गरेको छ, मान्छेले पनि साथमा लिएर हिँडेको छ, कति मिठो मधुर स्वरले सबैलाई मोहित बनाएको छ, त्यस्तो पो जीवन। अब साधुलाई ती दुवैले सुगा बनाइदिन अनुरोध गरे। साधुले भने, ठिक छ, यदि तिमीहरूलाई सुगाको जीवन जिउन मन छ भने म तिमीहरूलाई सुगा बनाइदिउँला, तर त्यसभन्दा पहिला एकपटक सुगासँग गएर बुझेर आओ कि सुगा चाहिँ आफ्नो जीवनदेखि खुसी छ कि छैन भनेर। अब साधुको त्यो कुरा पनि काग र हाँसलाई ठिकै लाग्यो। ती दुवै सुगालाई खोज्दै जङ्गलमा गए। निकै बेर उनीहरूले सुगालाई खोजे, सुगा मित्र भनेर धेरै बोलाए। धेरै पछि मात्र उनीहरूले एउटा हरियो रुखको हाँगामा सुगा रहेको थाहा पाए। त्यहाँ सुगालाई देख्ने बित्तिकै दुवैले सुगाको तारिफ गर्दै भने, वारे मेरो मित्र सुगा, कति आनन्दको तिम्रो जीवन। मान्छेले अनेक अनेक प्रकारका तिमीलाई मनपर्ने खानेकुरा पनि बाली लगाउँछन्, तिम्रै लागि भनेर सुनकै पिञ्जडा बनाउँछन्। आफ्नो घर, अफिस, हर ठाउँमा तिमीलाई साथै लिएर हिँड्छन्। तिमीलाई त हेर्न पनि कति हो कतिको भिड जम्मा हुन्छ। मोलका मोल लगाएर तिमीलाई अमूल्य बनाउँछन्। कागले फेरि थप्दै भन्यो, तिमीलाई त अझ मान्छेले आफ्नो भाषा सिकाएर तिमी त मान्छेको भाषा बोल्न सक्छौ। यो संसारमा राज त तिमीले पो गरेका छौ। तिमी कति भाग्यमानी, जीवन होस् त तिम्रो जस्तो। मेरो जीवन पनि तिमी जस्तै भइदिए म कति सुखी हुन्थे होला। आफ्नो त रङले नै ठग्यो। मलाई देख्ने बित्तिकै मान्छे अशुभ मान्छन् अनि धपाउन थाल्छन्। मेरो आवाज टाढैबाट सुने पनि ढुङ्गाले हानेर भगाउँछन्। म त यो संसारकै कस्तो अभागी प्राणी भएर जन्मिएछु। हाँस र कागको कुरा सुनेपछि सुगाले भन्यो, तिमीहरूले मलाई भाग्यमानी देखेको? मलाई लाग्छ यो संसारकै सबैभन्दा दुःखी अनि अभागी पंक्षी त म नै होला। मेरो रङ देखेनौ तिमीहरूले? तिमीहरू यत्रो बेर फन्को लगाउँदा लगाउँदा पनि म कहीँ भेटिनँ, मलाई देख्न सकेनौ तिमीहरूले। म त यही रुखमा त्यसै बिलाउँछु। मान्छेले मलाई देखे भने समातेर पिञ्जडामा कोचिहाल्छन् अनि नाना थरीका कुरा रटाउन लगाउँछन्। यो खुला आकाशमा आफ्नो पङ्ख फिजाएर उड्नु पर्ने म यो पिञ्जडामा कस्तो हालतमा हुन्छु होला। अनेक अनेक कुरा कोट्याउँछन्। जे बोल भन्यो त्यही बोल्नुपर्छ मैले। मन नपरे काटेर खाइदिन्छन्। मेरो जीवन पनि के जीवन? म त यो दुनियाँको सबैभन्दा दुःखी प्राणी हुँ। अब सुगाको कुरा सुनेर ती दुवैले एक अर्कामा हेराहेर गरे अनि एकै स्वरमा भने, भनेपछि तिमी आफ्नो जीवनदेखि सुखी छैनौ? सुगाले भन्यो, अह, बिल्कुल छैन। यस्तो पिञ्जरामा कोचिएर कसरी जिन्दगीको मजा लिन सकिन्छ र? वास्तवमा सुनकै दरबारमा रहे पनि दरबार पिञ्जरा भए को सुखी हुन्छ होला र? अब काग र हाँसले सुगालाई भने, त्यसो भए तिम्रो नजरमा यो दुनियाँकै सबैभन्दा सुखी पंक्षी कुन हो त? अनि यदि तिमीले पाए के बन्न चाहन्छौ? सुगाले भन्यो, तिमीहरूले मयुरलाई देखेनौ? आहा, कस्तो नृत्य गर्छ। सारा मान्छे, पशु पंक्षी मयुरको नृत्यमा मग्न बन्छन्। अझ मान्छेहरू त पैसा तिरी तिरी मयुरको नृत्य हेर्न आउँछन्। मयुरको प्वाखलाई पवित्र अनि अत्यन्तै शुभ मानेर घर घरमा सजाउने गर्छन् अनि भगवानको प्रिय गहना भनेर सबैले पूजा गर्छन्। जीवन होस् त मयुरको जस्तो, कस्तो आनन्दको जीवन छ, कति उल्लासको जीवन छ। त्यस्तो पो जीवन, यो पनि केही जीवन हो र? अब सुगाको कुरा सुनेर ती दुवै आश्चर्यमा परे अनि सुगालाई आफ्नो कहानी सबै सुनाए। अब सुगासहित ती तिनैजना साधु कहाँ गए अनि साधुलाई मयुर बनाइदिन अनुरोध गरे। अब साधुले फेरि एकपटक मयुरलाई आफ्नो जीवनको बारेमा सोध्न अनि मात्रै त्यसको निर्णय गर्न सुझाए। साधुले भने झैँ अब ती काग, हाँस अनि सुगा तिनै भएर मयुरलाई भेट्न गए। अलि बेरको खोजपछि उनीहरूले मयुरलाई भेटे। आफ्नो मोहक प्वाख फिजाएर मयुर नाचिरहेको थियो। त्यो देखेर उनीहरू सबै चकित भए अनि उनीहरूलाई मयुरदेखि डाहा लागेर आयो अनि आफू पनि मयुर नै हुन पाए भन्ने मनमनै कल्पना गर्न थाले। मयुरले एकछिन आफ्नो नृत्य गरेपछि आफ्नो वास्तविक स्वरूपमा फर्कियो। त्यो देखेर हत्तनपत्त मयुरको प्रशंसा गर्दै कागले भन्यो, वारे मित्र, यस्तो पो जीवन, कस्तो सुन्दर रूप, कति गजबको नृत्य अनि कति अचम्मको चाल। भगवान पनि तिमीलाई देखेर सधैँ मुस्कुराउँछन् होला। कि यो प्रकृतिमा यस्तो पंक्षी मैले बनाएँ जसका कारण सारा संसार आनन्दित बन्छ। जीवन होस् त तिम्रो जस्तो, तर के गर्नु, आफू त यस्तो कालो कौवा परियो। कागको त्यो कुरा सुनेर मयुर मलिन स्वरमा बोल्यो, मित्र, मलाई लाग्छ यो संसारका सबैभन्दा दुखी प्राणी सायद म नै हुँ। म नै यो संसारलाई उडेर छुन सक्छु, न त आफ्नो चाहनाले बाँच्न नै सक्छु। मान्छेले नचाउन चाहे नचाइदिन्छन्। मेरो आफ्नो प्वाखमा पनि मेरो आफ्नै अधिकार छैन। जसले जति मन लाग्यो थुतेर लगिदिन्छन्। सधैँ लुकी लुकी बाँच्नुपर्छ। सिकारीले देखे ठाउँको ठाउँ मारिदिन्छन्। यस्तो पनि के जीवन? बरु यो जीवन नै नभएको भए आनन्द हुने थियो। अब मयुरको कुरा सुनेर एकछिन त काग अक्क न बक्क बन्यो। यत्तिकैमा उसले भन्यो, उसो भए तिमी पनि आफ्नो जीवनदेखि खुसी छैनौ? यदि तिमीले पाउने हो भने के बन्न चाहन्छौ त? कागको कुरा सुनेर मयुरले मधुर स्वरमा भन्यो, मेरो प्यारो मित्र, यदि मैले आफूलाई कहीँ कति बदल्न सक्ने थिएँ भने म त तिमी यानि कि काग बन्न चाहन्थेँ। कागले भन्यो, के भन्छौ मयुर, तिमी काग बन्न चाहन्छौ? आखिर किन? मयुरले भन्यो, तिमीलाई कोही सिकारीले ढुकी ढुकी मार्छन्? कागले भन्यो, अह, त्यो त मार्दैनन्। मयुरले फेरि भन्यो, के तिमीलाई आफ्नो पखेटा थुतेर नाङ्गै बनाउँछन्? कागले भन्यो, अह, बिल्कुल, त्यसो त कसैले गर्दैनन्। मयुरले फेरि भन्यो, तिमी नचाहँदा नचाहँदै पनि सबैको अघि नाच्नुपर्छ? कागले भन्यो, नाइ, त्यस्तो त मैले कहिले गर्नु परेको छैन। अब मयुरले चर्को स्वरमा भन्यो, मेरो मित्र, तिमीलाई कसैको भय छ? कसैले तिमीलाई केही वास्ता गर्दैनन्, कसैले तिमीलाई मारेर मासु खाँदैनन् अनि यो खुल्ला आकाशमा आफ्नो पंख फिजाएर दुनियाँको जहाँ पनि जान सक्छौ, दुनियाँको उडान भर्न सक्छौ। यदि मैले सक्थेँ भने म पनि त काग बन्न चाहन्छु अनि यो विशाल आकाशमा पंख फिजाएर आनन्दित हुँदै उड्न चाहन्छु। साथीहरू, वास्तवमा हाम्रो अवस्था पनि यस्तै भएको छ। हामी आफूभित्रको असीम आनन्दलाई नबुझेर अरूमै खुसी पाउने लालसामा भौतारिरहन्छौँ। पहिला धन थिएन, आज धन छ, तर हिजो खोजेको त्यो आनन्द आज छैन। जागिर नपाउन्जेल संसारकै सबैभन्दा ठुलो खुसी त्यही हो भनेर दौडिएर पाएको त्यो जागिर केही समयपछि नै जन्जिर लाग्न थाल्छ। मन परेको मान्छे जब मिल्छ, पहिलाको जस्तो चाह हराएर जान्छ। आखिर जे खोजेको थियो त्यही पाएर पनि तपाईँ किन आफूलाई खुसी पाउनुहुन्न? किनकि हामी आफूलाई निहाल्नु होइन, आफूलाई बुझ्न होइन, अरूसँगै तुलना गर्नमै लागिरहन्छौँ अनि जीवनको अन्त्यसम्म पनि परेसान हैरान भएरै जीवनबाट बिदा लिने गर्छौँ। त्यसैले जीवनमा अरूसँग आफूलाई तुलना गर्नुभन्दा आफ्नो अन्तर्मनमा खुसी खोज्नुपर्छ, आफैलाई चिन्न कोसिस गर्नुपर्छ। जे छैन त्यसको खोजमा लागेर यो अमूल्य जीवनलाई त्यसै बर्बाद बनाउनुहुन्न।